नासु जस्तो खरिदारमा पनि फेल हुनु छ भने अहिले नै अर्को भिडियोमा गए हुन्छ र यदि पास हुनु छ भने भिडियो चाहिँ अन्तसम्म हेर्नु है। यहीँबाट हुन् प्रश्न आउने एक्जाममा। ल हजुरको धेरै समय नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, सार्कका जम्मा कतिवटा धाराहरू रहेका छन्? यसको चाहिँ सही उत्तर हो 10वटा। स्थापना कहिले भएको? 1985 डिसेम्बर 8। कति देश त? 8वटा है। त्यसै गरी दोस्रो प्रश्न यस प्रकार रहेको छ, तलको कथनहरूबारे विचार गर्नुहोस्। 1, असियानको अवधारणा प्रस्तुत गर्ने मलेसियाका दातुङ तुङ अब्दुल रहमान हुन्, एकदमै महत्त्वपूर्ण यो। दोस्रो, असियानको दुई पर्यवेक्षक राष्ट्र पपुवा न्युगिनी र पूर्वी टिमोर हो। तेस्रो, असियानका जम्मा 10वटा सिद्धान्तहरू रहेको छन्। चौथो, असियानको सर्वोच्च अङ्ग सचिवालय हो। ल यहाँ चाहिँ 1 2 3 ठिक है, चौथो भी ठिक छ। असियानको सर्वोच्च अङ्ग महासभा हो, सो यो चाहिँ मिस्टेक भएको है। तेस्रो प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार जोडा मिलाउनुहोस् है। क्षेत्र परिवारको औसत आकार हिमाली क्षेत्रमा कति त? 4.33, पहाडीमा कति त? 3.99, त्यसै गरी तराईमा कति त? तराईमा बढी नै होला है, 4.37। रौतहट क्षेत्रमा कति त? 5.94 है। अप्सन डी ठिक छ। तपाईँहरूको मनमा एउटा प्रश्न पक्कै पनि उठेको होला है, के के सर भनिराख्नु भएको छ केही पनि बुझिएको छैन, त्यो सबैको साथमा हुन्छ है यस्तो। त्यसको लागि के गर्नुपर्छ त? बारम्बार रिभिजन गर्नुपर्छ है। जे गाह्रो छ त्यसलाई रिभिजन गर्नु 2-3 पटक सजिलो लाग्न थाल्छ। र एउटा हजुर सबैजनाको लागि खुसीको खबर रहेको छ है, हाम्रो टिमले 6 महिना लगाएर हजुरहरूको लागि नायब सुब्बा जस्तै खरिदारमा पनि पास गराउनको लागि 3वटै पत्रको पिडिएफ नोट निर्माण गरेको छ, जसमा हजुरले प्रथम पत्रमा सोधिने 100वटा मोडल सेट उत्तरसहित है, 100 मोडल सेट उत्तरसहित, 2000 भन्दा बढी समसामयिक प्रश्न, जीकेका पुरै एकाइ आइक्यू समाधानसहित, दोस्रो पत्रको सम्पूर्ण कुरा र तेस्रो पत्रको सम्पूर्ण कुरा हजुरले पाउनुहुन्छ। त्यो चाहिँ लिनको लागि दिएको वाट्सएप नम्बरमा सम्पर्क गरी लिन सक्नुहुन्छ है। धेरै साथीहरू लिइसक्नुभयो, हजुरमध्ये कोही छुट्नु भएको छ भने तुरन्तै मेसेज गर्न सक्नुहुन्छ। यी सबै कुरा भएको पुस्तक किन्दा हजुरलाई कम्तीमा 4000 तिर्नुपर्छ है, तर यहाँ हजुरलाई 150 मात्र हो। यो पढेपछि मजाले पास भइहाल्नुहुन्छ है। र यदि ओभर स्मार्ट हुनुहुन्छ भने नलिँदा पनि हुन्छ। चौथो प्रश्न, नेपालमा संरक्षित चराहरूमा तलको मध्ये कुन होइन? यसको चाहिँ सही उत्तर हो कालिस पर्दैन है। त्यसै गरी पाँचौँ प्रश्न, ओजोन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने वैज्ञानिक को हुन्? एकदमै महत्त्वपूर्ण, इक्जाममा आउने खालको प्रश्न हो यो। यसको चाहिँ सही उत्तर हो सेरवुड रोल्यान्ड। छैटौँ प्रश्न, जोडा मिलाउनुहोस् है समूह 1 र समूह 2 मा। फादर अफ माइक्रोबायोलोजी को हुन्? लुई पास्चर हुन्। फादर अफ ब्लड ग्रुप को हुन् त? ब्लड ग्रुप है। सही उत्तर Karl Landsteiner. Father of natural सेलेक्सनको को हुन् त? Charles Darwin. Father of modern इम्ब्रियोलोजीको को हुन् त? कार्ल भोन बेयर है। ल अप्सन डी ठिक छ, ए को 4, बी को 3, सी को 2, डी को 1। त्यसै गरी सातौँ प्रश्न, धेरै टाढाको वस्तु कोणीय दूरी मापन गर्ने उपकरणलाई के भनिन्छ? ल यसको चाहिँ सही उत्तर हो सेक्सेन्ट। त्यसै गरी आठौँ प्रश्न, तलको मध्ये सर्वव्यापी घोलक भनेर कसलाई चिनिन्छ? एकदमै महत्त्वपूर्ण। सही उत्तर के हो त? पानी हो। सेम यही बेस्टमा खरिदारको प्रथम पत्रमा प्रश्न आउँछन् है। नौ प्रश्न, त्रिभुवन विमानस्थलमा सर्वप्रथम जेट विमान कहिले अवतरण भएको थियो? सही उत्तर 2023 फागुन 25, भारतको है। ल दशौँ प्रश्न, समूह 1 र 2 बीच जोडा मिलाई कोटबाट सही उत्तर छान्नुहोस्। माथिल्लो तामाकोशी कहाँ रहेको छ त? दोलखामा। सान्चेज खोला कहाँ रहेको छ त? रसुवामा रहेको छ। दौर्दी खोला कहाँ रहेको छ त? लमजुङमा। कुलेखानी कहाँ रहेको छ त? मकवानपुर है। माथिल्लो तामाकोशी दोलखा, सान्चेज खोला रसुवा, दौर्दी खोला लमजुङ, कुलेखानी योजना मकवानपुरमा रहेको छ। अप्सन डी ठिक छ। त्यसै गरी 11औँ प्रश्न, जोडा मिलाउनुहोस् है। कृति र साहित्यकार शकुन्तलाको लेखक को हुन् त? शम्भुप्रसाद ढुङ्गेल। शकुन्तलाको को हुन् त? लक्ष्मीप्रसाद देवकोटा। शकुन्तला शकुन्तला हो है। त्यसै गरी आधो बाटोको को हुन् त? कृष्णप्रसाद देवकोटा। मुना मदनको को हुन् त? जानकी प्रसाद रिमाल। र एउटैमा मुना मदन आयो भने देवकोटा हुन्थ्यो है। ल अप्सन बी ठिक छ। 12औँ प्रश्न, झाँगड जातिले बोल्ने भाषा कुन भाषा परिवारमा पर्छ? यसको चाहिँ सही उत्तर हो द्रविड है। कुन त? द्रविड। मुख्य गरी 4 भाषा परिवार रहेको छन्, आग्नेयली, भारोपेली, द्रविड, भोटबर्मेली। ल 13औँ प्रश्न, जोडा मिलाउनुहोस् जाति र पुरोहित। लिम्बूको पुरोहित को हो त? फेदाङ्गा। चेपाङको पाण्डे, सुनुवारको नाक्सो, तमाङको लामा। अप्सन सी ठिक छ। भिडियो अझै 2-3 पटक हेरिहाल्नु हो भने मजाले बुझिहाल्नुहुन्छ, एक एक प्रश्न बुझिहाल्नुहुन्छ। 14औँ प्रश्न, सिउँडीको पूजा गर्ने जाति कुन हो?
यसको चाहिँ सही उत्तर हो मेचे। यो प्रश्न बारम्बार एक्जाममा आउँछ। त्यसैगरी 15औं प्रश्न, सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर कसले गरेका थिए? सही उत्तर गजराज मिश्र र चन्द्रशेखर। 16औं प्रश्न, तलको कथनबारे विचार गर्नुहोस्। 1, योग नरेन्द्र मल्लका साथ 31वटा रानी सती गएकी थिए। एकदमै ठिक। नुवाकोटको दरबारलाई नोल्से दरबार पनि भनिन्छ। यो पनि ठिक छ। नेपालमा सर्वप्रथम चाँदीका मुद्राको प्रचलन महेन्द्र मल्लले चलाएका थिए। यो पनि ठिक छ है, सिम्पल नै छ। त्यसै गरी चौथो, नेपाल गणतन्त्रात्मक राज्यको घोषणा 2065 जेठ 15 गते भएको थियो। यो पनि ठिक छ है। यो महत्त्वपूर्ण छ है, गणतन्त्रको घोषणा 2065 जेठ 15। यो विषयवस्तु अहिलेको समयमा ट्रेन्डिङमै रहेको छ है। धेरैजना राजतन्त्रको माग गरिराख्नु भएको छ। पुनः चाहे राजतन्त्र होस् या गणतन्त्र होस्, हामी सामान्य परिवारलाई फाइदा केही हुने होइन है साथीहरू, त्यो चाहिँ विचार गर्नुहोला। सो यी कुराहरूमा हजुरले चाहे गणतन्त्र होस् या राजतन्त्र होस्, अल्झिने काम चाहिँ नगर्नु है। तपाईँहरू चाहिँ काम मात्र गर्नुहोस्, पढाइमा ध्यान दिनुहोस्। ल 17औं प्रश्न, तलको कथनहरूबारे विचार गर्नुहोस्। पृथ्वीको व्यास 12,672 किलोमिटर रहेको छ। एकदमै ठिक। पृथ्वीले सूर्य परिक्रमा गर्न 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड लाग्दछ। यो पनि ठिक छ। तेस्रो, पृथ्वीको आफ्नो अक्षमा एक चक्कर लगाउँदा 23 घन्टा 56 मिनट 4 सेकेन्ड लगाउँदछ। तिनवटै ठिक छ। यी तिनवटै पोइन्टलाई टिपोट गरिहाल्नु होला, फिक्स एक्जाममा आउँछ। 18औं प्रश्न, देश र ज्वालामुखीको नाममा जोडा मिलाउनुहोस्। चिली, अर्जेन्टिना, रुस, इक्वेडर। चिलीको हुन्छ लास्कर, अर्जेन्टिनाको हुन्छ एकाङ्कुगुवा, रुसको हुन्छ एलब्रुस, इक्वेडरको कोटोपक्सी। 19औं प्रश्न, कोटोपक्सी सम्बन्धी नै प्रश्न सोध्यो है। कोटोपक्सी केसँग सम्बन्धित छ त? ज्वालामुखीसँग है। ल 20औं प्रश्न, तलको कथनहरूबारे विचार गर्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम महानगरपालिका हुन कम्तीमा 5 लाख स्थायी बासिन्दा हुनुपर्छ। एकदमै ठिक। महानगरपालिकाको लागि 5 लाख, उपमहानगरपालिकाको लागि 3 लाख, नगरपालिकाको लागि हिमाली क्षेत्रमा 10, पहाडीमा 40, तराईमा 50 हुनुपर्छ है। त्यसै गरी दोस्रो, उपमहानगरपालिका हुनको लागि कम्तीमा 3 लाख स्थानीय बासिन्दा हुनुपर्छ। यो पनि ठिक छ। 1 2 दुवै ठिक। ल 21औं प्रश्न, लुम्बिनीको अशोक स्तम्भ कहिले राखिएको हो? सही उत्तर ईसापूर्व 245मा। केही कन्फ्युजन भए कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। धेरैजना के सोच्नुहुन्छ भने के कमेन्ट गर्ने, सर चाहिँ रिप्लाई नै दिनुहुन्न। हरेकको रिप्लाई म दिन्छु है, सके हरेकको रिप्लाई म दिन्छु। तपाईँहरू जस्तै म पनि हो है, तपाईँहरूको साथी हो, कुनै ठुलो मान्छे म होइन है। जोडा मिलाउनुहोस् ठाउँ र जिल्ला। नगरकोट कुन जिल्लामा रहेको छ त? भक्तपुरमा। नाम्चे बजार कहाँ रहेको छ? सोलुखुम्बुमा। फुलचोकी कहाँ रहेको छ? ललितपुरमा। बराह क्षेत्र सुनसरी, फेरि सुन्नुहोस् है, बराह क्षेत्र सुनसरी, फुलचोकी ललितपुर, नाम्चे बजार सोलुखुम्बु, नगरकोट कहाँ त? भक्तपुर है। ल 23औं प्रश्न, कथनहरूबारे विचार गर्नुहोस्, कुन गलत रहेको छ पत्ता लगाउनुहोस्। नेपालको हावापानीलाई 5 भागमा विभाजन गरिएको छ। एकदमै ठिक है। उष्ण, समशीतोष्ण, कोरधारी, लेकाली, टुन्ड्रा है। यसको साथै माटो र वनस्पतिलाई पनि 5 भागमा विभाजन गरेको छ है। तेस्रो, नेपालको हावापानी मुख्य रूपमा धरातलीय उचाइमा आधारित छ। नेपालको पहाडी प्रदेशमा समशीतोष्ण हावापानी पाइन्छ। यहाँ चाहिँ दुई मात्र बेठिक है। तलको कथनबारे विचार गरी कुन भनाइ गलत रहेको छ पत्ता लगाउनुहोस्। मिश्रको सभ्यतालाई नाइल नदीको वरदान भनेर इतिहासका पिता हेरोडोटसले भनेका थिए। एकदमै ठिक भनेका थिए है। विश्व प्रसिद्ध पिरामिडहरूको विकास चिनिया सभ्यतामा भएको थियो। पिरामिडको विकास मिश्रमा भएको थियो है। सो यो चाहिँ गलत भयो। डेडोटिक लिपिको विकास मिश्रको सभ्यतामा भएको थियो, यो पनि ठिक छ। मिश्रको सभ्यताको समयमा होरस र अमन भन्नाले सूर्य देवतालाई बुझिन्छ। यहाँ दुई मात्र ठिक है साथीहरू, बाँकी सब ठिक छन्। अब छुटेका आइक्यूहरू पार्ट 2मा चर्चा गर्नेछौँ है। इक्जामसम्म निरन्तर भिडियो हेर्नुहोस्, पास हुने सम्भावना अधिकतम हुन्छ है साथीहरू यो गर्दा। ल अनि नोटको लागि दिएको नम्बरमा सम्पर्क गरी लिन सक्नुहुन्छ। सफलताको शुभकामना।